नमस्ते अनि अभिवादन। मेरो च्यानल पूर्णिमा अफिसियलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथी, आजको भिडियोमा एउटा नयाँ कथा लिएर हजुरको सामु उपस्थित भइसकेकी छु। म पूर्णिमा बैजाली। साथी, कथा सुरु गर्नुभन्दा पहिला म हजुरहरूलाई एउटा जानकारी दिन चाहन्छु। साथी, यदि हजुरहरूलाई पनि आफ्नो जीवनमा घटेका यस्तै घटनाहरू लेख्न आउँछ भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूले लेखेर पठाएका कथाहरूलाई म पालै पालो वाचन गर्ने कोसिस गर्नेछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परे लाइक अनि सेयर गरिदिनुहोला र भिडियोबारे केही जानकारी र जिज्ञासा भए प्लिज कमेन्ट गरिदिनुहोला भन्दै आजको कथा वाचन गर्ने अनुमति चाहन्छु। प्रियतम, तिमीले छाडेर गएपछिका यी कहाली लाग्दा दिनहरूका हरेक क्षण मैले आफ्नो जिन्दगीलाई फेरि एकपटक जिएकी छु। तिमीसँगका क्षणहरूको याद गरेर तिमी नहुँदाको यो डरलाग्दो एकान्तलाई झेलेकी छु। तिम्रो उपस्थिति मेरो हरेक श्वासमा र रगतको थोपा थोपामा एउटा स्वाभाविकता र अनिवार्यता बनिसकेछ। तिमी हुँदा पनि मलाई लाग्थ्यो तिमी मेरो मुटुको साह्रै साह्रै नजिक छौ भनेर, तर आज तिमी नहुँदा बोध भएको छ वास्तवमा तिमी र मेरो मुटुको बीचमा कुनै दूरी नै रहेनछ। मेरो मुटु नै तिमी रहेछौ। तिमीलाई भेट्नु अगाडिको मेरो अभावग्रस्त बाल्यकाल र दुखै दुःख र अपमानले भरिएको कैशोर्यसँग पनि मेरो केही गुनासो छैन। अब तिमीलाई पाउनको लागि मैले गर्नुपर्ने तपस्याहरू थिए ती सायद। तिमीसँग केही यस्तै एक जुनी पाउँछु भने म 7 जुनीसम्म पनि यी दुःखहरू झेल्न तयार छु। अभावग्रस्तै भए तापनि सानी हुँदा मसँग आमाको माया थियो। म 9 वर्षकी नहुँदै आमा बितेपछि बाले अर्की आमा ल्याए। ती साँच्चै सौतेनी आमा थिइन्। हुन त सौतेनी आमाको जातै खराब मानेको छ संसारले, तर गाउँठाउँमा कति मायालु सौतेनी आमाहरू पनि देखिन्थे, जसले सौताका सन्तानलाई आफ्ना भन्दा पनि माया गर्थे। तर मेरी सौतेनी आमाले मसँग एक वचन पनि राम्रोसँग बोलेको याद छैन मलाई। ती मलाई टोकस्न र उमेरले सक्ने भन्दा बढी काम गर्न लगाउन बाहेक अरू केही जान्दैनथिन्। मेरा बा कथामा हुने बा जस्तै सौतेनी आमाको बसमा परेका थिए। सौतेनी आमाले मलाई बिना कारण गाली गर्दा, कुट्दा, लुच्दा पनि तिनले कहिले सोधेनन् किन भनेर। तिनी मसँग कहिले राम्रोसँग बोल्दा पनि बोलेनन्। विकट ठाउँ भए तापनि हाम्रो गाउँ नजिकै त्यतिखेर एउटा स्कुल खुलिसकेको थियो। त्यहाँ पढ्न जाँदा खाजा खान पाइन्थ्यो। गाउँमा धेरैले छोराछोरीलाई भर्ना गरेका थिए। आमा रहुन्जेल म पनि जान्थेँ। सौतेनी आमा घरमा भित्रिएको महिना दिनमै मलाई स्कुलबाट निकालिएको थियो, घरको काम सघाउने भनेर। घरको काम सघाउने मात्र होइन, आफूलाई पाल्न मेलापात समेत गर्नुपर्ने भयो। 10-11 वर्षकी पनि नहुँदै म मेलापात हिँडेकी हुँ भनेर पछि मैले तिमीलाई सुनाउँदा तिमी कसरी रोएका थियौ।
ठुली हुँदै जाँदा ममा पनि आँट आउन थाल्यो र सौतिनी आमाको टोकोसोको जवाब दिन थाले। सुरु सुरुमा हात पनि हाल्थिन् मलाई, तर तिनको डाकोभन्दा मेरो डाको ठुलो हुन थालेपछि हच्किन थालिन्। बालाई कुरा लगाउँथिन् ती। त्यसपछि सौतिनी आमालाई के भन्थे कुन्नी बाले, तर मलाई भने आँखा तरेर हेर्थे मात्रै, केही भन्दैन्थे। मेलापात नभएको बेलामा पनि मलाई घरमा बस्ने मनै लाग्दैन थियो। म धेरै जस्तो आफ्ना साथीहरूसँग हुन्थेँ। टुहुरी बिचारी भनेर तिनका आमाहरूले मलाई माया गर्थे। धेरैजसो म सुत्न मात्रै घर जान्थेँ। कति रात त साथीहरूकै घरमा पनि सुत्थेँ। 15-16 वर्षबाट मसँग अलि बढी मिल्ने साथी थिए एउटी माया भन्ने। गरिब नै भए तापनि ऊ नामअनुसारको माया पाएर हुर्केकी थिए। तर त्यो असाध्यै मातेकी र छाडा थिए। केटाहरूसँग छिल्लिएर कुरा गर्न लाजै मान्दैनथे। मेलापात, जात्रा आदिमा उसका वरिपरि केटाहरू झुम्मिन्थे। गाउँमा जनता आएका केटाहरूलाई समेत जिस्काउन जान्थे। त्यो म असाध्यै लजालु थिएँ यस्ता कुरामा। तैपनि ऊ मेरी नजिककी साथी थिए। कसरी कहिलेबाट ऊ मेरी मिल्ने साथी बनी मलाई थाहै भएन। म मेरो मनको कुरा उसैसँग मात्रै खोल्थेँ। मलाई जे पर्दा पनि ज्यान दिएर सघाउँथे ऊ। मान्छेहरू छक्क पर्थे हामीहरूलाई मिलेको देखेर। हाम्रो विपरीत स्वभावलाई लिएर उनीहरू पानी र तेल मिलेको भन्थे। एकचोटि ऊ र म उसको मामा घर गएका थियौँ। भोलिपल्ट ठुलो एकादशीको मेला हेर्न जाने भनेर हामी त्यहाँ पुगेका थियौँ। उसको मामा घरबाट 1 घन्टाको बाटोमा मेला लाग्थ्यो। अरूलाई नभने पनि ऊ खासमा एउटा केटो भेट्ने भनेर आएकी थिए र मलाई साथी ल्याई। 2 महिना पहिला गाउँको एउटा बिहेमा जनता आएको केटो थियो त्यो। मेलामा त्यो केटोसँगै तिमी पनि आएका थियौ। त्यो केटो माया जस्तै बढी बोल्ने रहेछ। तिमी भने एकदम गम्भीर अनुहार बनाएर त्यो केटोको भन्दा अलिक पछाडि नै उभिएका थियौ। एकछिनपछि हामी दुवैलाई त्यहाँ छाडेर माया र त्यो केटो अलिक पर गएर कुरा गर्न थाले। हामी दुई मात्र हुँदा मलाई पनि अलिअलि अप्ठ्यारो लागेको थियो, तर तिमीलाई त झन् असाध्यै भएको थाहा पाएकी थिएँ मैले। तिमी त मभन्दा पनि लजालु रहेछौ। म तिमीलाई हेरिरहन्थेँ, तिमीले भुइँतिर हेरेर बसिरहेका थियौ। तिम्रो अनुहार कान रातो हुँदै गएको थियो। एकछिन त्यतिकै उभिएपछि म आफै तिमीसँग बोल्न र कुराकानी गर्न आँटेकी थिएँ। माया र त्यो केटो फर्किए। तिम्रो साथी त कस्तो बोल्दै नबोल्ने हो, केटी जस्तो। एकछिनपछि मायाले तिमीतिर हेर्दै भनी, मेरो भान्दाई हुन्, सोझा छन्, अहिलेसम्म केटी छोका छैनन् यिनले। त्यो केटो तिमीलाई जिस्काउँदै बोल्यो र हाँस्न थाल्यो। यो चाहिँ बिन्दे, यसलाई पनि अहिलेसम्म कसैले सुता छैन। माया छिल्ली। उनीहरू दुईजना हाँस्न थाले। मायाका यस्ता स्वभावको बानी लागिसकेको थियो मलाई। तिम्रो अनुहार झन्झन रातो हुँदै थियो। घर कहाँ हो नि भान्दाईको? तिम्रो नजिकै हो? मायाले सोधी। होइन, यिनको घर देउभन्ज्याङ हो। देउभन्ज्याङ भन्या कता हो नि? मैले त्यो केटोसँग सोधेँ। धेरै टाढा छैन, तल रोडबाट गाडीमा 1 घन्टा जति लाग्ला। देउभन्ज्याङ बजारमा झरेर यामबहादुरको पसल कुन हो भनेर सोधे जसले पनि देखाइदिन्छ। तिम्रो साथीले जवाब दियो। तिमी अझै चुपचाप थियौ। त त्योसँग हिँड्नै आँटिस कि क्या हो? छुटिएर हामी मामा घरको घरतिर लागेपछि मैले सोधेँ। अँ, मायाले सजिलै जवाब दिई। अरूलाई पनि थाहा छ तेरो घरमा? कसैलाई नै थाहा छैन। पहिला जान्छु भनेर घरमा भन्दै हिँड्छ कोही? माया हाँस्न थाली। कहिले नि? अब 15-20 दिनमा जानु अगाडि तँलाई भनिहाल्छु नि। मायाले 15-20 दिन पनि कुरिन, एक हप्तामै हिँडी। म त्यो दिन अलिक टाढा कतै पुगेकी थिएँ। उसले धेरै बेर मलाई खोजेकी थिई रे। पछि तिमीले भनेपछि थाहा भयो, त्यो केटो तिम्रो नातेदार पनि होइन रहेछ। तिम्रो बाको पसलमा सामान ल्याइदिने साहुको गाडीको खलासी रहेछ ऊ। ती दुवैसँग हाम्रो भेट भएन पछि। माया हिँडेपछि मलाई गाउँमा बस्न गाह्रो हुन थाल्यो। माया नभएपछि मायाको घरमा बाटो बन्द भयो मेरो लागि। उसका बाबुआमा त मसँग बोल्नै पनि छाडे। पहिला मसँग राम्रै व्यवहार गर्ने मान्छेहरू पनि म प्रतिको दृष्टि नराम्रो हुँदै गएको थियो। अब एउटी गई, अब अर्की जान्छे भनेर गाउँमा हल्ला हुन थाल्यो। माया नभएपछि बल्ल मलाई आफ्नो जवानी र यसमा तीर झैँ गालिन आउने आँखाहरूको अनुभूति हुन थालेको थियो। मसँग छेडखान गर्नेहरू अचम्मसँग बढ्न थालेका थिए। मलाई अब आफू असुरक्षित भए जस्तो लाग्न थाल्यो। माया साथमा रहुन्जेल जवानी ताकेर आउनेहरू उतैतिर सोझिन्थे र म जोगिन्थे कि सायद। कहिल्यै फर्किन नपरे हुन्थ्यो जस्तो लाग्ने घर मेरो बाध्यता बन्यो फेरि। यो बाध्यताबाट उम्कने बाटो खोज्न थालेँ म, तर कुनै कुनै बाटो देखिएको थिएन। यता गए पनि असुरक्षा र उता गए पनि असुरक्षा थियो मेरो लागि। मेलामा तिमीलाई देखेदेखि नै मेरो मनमा तिम्रो लागि एउटा ठाउँ बनिसकेछ। म आफैलाई पनि पत्यार लागेन कति समयसम्म त। हरदम मेरो स्मृतिमा तिम्रा ती निर्दोष आँखाहरू चम्किरहन्थे। मैले तिम्रा ती निर्दोष आँखाहरूलाई आफ्नो बाटो र लक्ष्य बनाउने निधो गरेँ र एक दिन म एउटा ट्रकमा चढेर हिँडेँ। देउभन्ज्याङ बजार पुगेर म ट्रकबाट झर्दा दिउँसोको 3 जति भएको थियो। सानो बजार थियो त्यो, 10-12 पसलहरू हुँदा हुन्। यामबहादुरको पसल कुन हो भनेर सोधखोज गर्दा तिमी बजार छाडेर गाउँमै फर्केको जवाब पाएँ मैले। त्यहाँबाट 20-25 मिनेटको उकालो बाटो रहेछ। एक्लै जाने मेसो नपाएर म एकछिन त्यतै अल्मलिएँ। तिम्रो र मेरो नाता सोध्ने एक दुईजनालाई म यामबहादुरकी मामाकी छोरी भनेर ढाँटिदिएँ मैले। पछि जजमानी गरेर फर्किएका एकजना बुढा बाजेको साथमा लागेर म तिम्रो घर पुगेँ। ती बाजेलाई पनि पहिला मैले म तिम्री मामाकी छोरी भनेर ढाँटेकी थिएँ, तर तिनले पत्याएनन्। म तिमीसँगै पहिला आएकी हुँ भन्ने तिनले भ्यू पाइसकेका थिए कुराकानीबाट। तिनलाई हामी दुईको राम्रो चिनजान र लामो हिमछिम भए जस्तो लागेको रहेछ। यामे मान्छे हेर्दा सोझो देखिन्छ तर बज्या कम्ताको चाहिँ होइन रहेछ भनेर हाँस्दै थिए। मैले पनि मौन हाँसेर सहमति जनाइदिएँ, त्यही नै सुरक्षित लागेर।
ए यामे, ल हेर तेरी दुलही आकी छे। तिम्रो आँगनमा पुगेपछि ती बाजे कराए। घरको ढोका खुल्लै थियो, तर तिमी आएनौ। दैलो खुल्लै छ, एकछिनमा आउँछ होला। मेरो घर अलिक टाढा छ, साँझको बाटो भनेर बाजे हिँडे। एकछिनपछि तिमी आयौ र तिमी मलाई हेरेको हेरै भयौ अनि म पनि तिमीलाई हेरेको हेरै भएँ। हामी धेरै बेर नजानिदो मन्द मुस्कान साटिरह्यौँ। अँध्यारो भयो। धेरै बेरपछि तिमी लाज मानी मानी बिस्तारै बोल्यौ। हामी भित्र पस्यौँ। तिमीले टुक्की बाल्यौ र मेरो जीवनमा उज्यालो छायो। त्यसपछिको कथा, मेरो जीवन उज्यालिएको कथा, तिमीसँगको मेरो प्रेम कथा, हाम्रो बीच कथा खुल्ला पुस्तक झैँ देखेको छ यो दुनियाँले। यामेले स्वास्नी ल्यायो रे भन्दै मलाई हेर्न आउनेहरूको भिड र गाउँमा हुने हामी बारेमा सत्य असत्य अनेक कुराहरू पातलिँदा थाहा बल्ल तिमी राम्रोसँग बोल्ने र खुल्ने थालेका थियौ। 5 वर्ष पहिले तिम्री आमा बितिछन् अनि 1 वर्ष पहिला तिम्रा बा बितेछन्। बा बितेपछि पनि बजारको त्यो सानो चिया पसल चलाएछौ तिमीले केही समय। तर पछि बजारमा बस्न मन नलागेर पसल बेचेछौ। बजार जड्याहरूको अखाडा भएको तिमीलाई मन नपरेको कुरा गरिरहन्थ्यौ तिमी। पछि तिमीले गाउँमै सानो चिया पसल चलाएछौ। म भएर पनि हुन नसकेको माइती घरतिर म कहिल्यै फर्किएन। अझै पनि कहिलेकाहीँ लाग्छ, त्यो बेला तिमी नभेटिएको भए अथवा त्यो केटाले देउभन्ज्याङ यसै भनिदिएको भए र तिम्रो घर अन्तै भइदिएको भए अथवा तिमीले मलाई नस्वीकारेको भए अथवा म एकपछि अर्को सयौँ डरलाग्दा सपना देखेझैँ झस्किन्छु, आङ जिरिङ्ग हुन्छ। चारवटा छोराछोरी हुर्काउँदा 30 वर्ष बितेको पत्तै भएन। अब त छोराछोरी सबैको घर बसिसक्यो। कोही सँगै छन्, कोही अलिक पर पुगेका छन्। काखमा नाति नतिनाहरू पनि खेल्न थालिसके। अरूले हेर्दा जिन्दगीमा सबै थोक छ, तर तिमी छैनौ। तिमी मलाई छाडेर यति चाँडै किन गयौ? तिमीमा कुनै रोग थिएन। 50-51को उमेरमा पनि तिम्रो फुर्ती देखेर मान्छे छक्क पर्थे। त्यो दिन पनि दिउँसो तिमी र म तरकारी बारीमा काम गर्दै थियौँ। तिमीले मुटु दुख्यो भन्यौ र गएर पिँढीको गुन्द्रीमा सुत्यौ। म पनि पछि पछि गएँ र तिमीलाई दिन भनेर भित्रबाट एक गिलास पानी लिएर आएँ। म पानी लिएर आइपुग्दा तिमी छटपटाउन थालिसकेका थियौ। मैले तिम्रो टाउको उठाएर मेरो काखमा राखेँ। के गरौँ, कसलाई बोलाउँ भनेर म आत्तिँदै थिएँ। तिम्रो मुखबाट फिज आयो अलिकति। त्यसपछि तिमीले एकपटक मलाई हेर्यौ र मलाई छाडेर गयौ। यसरी हाम्रो प्रेम कथामा म एक्लै भएँ र म जिन्दगीमा फेरि एक्लै भएँ। कहिलेकाहीँ दुःख लाग्छ, मैले तिम्रो काखमा मर्ने सौभाग्य पाइनँ। फेरि कहिले अलिक सन्तोष पनि लाग्छ, तिम्रो अन्तिम घडीमा तिमीलाई मैले मेरो काख दिन पाएँ।
म कातर होइन र यो मेरो आत्महत्या पनि होइन। सायद मेरो चाहनाको बलले खिचिएर मृत्यु मेरो नजिक आइपुगेको हो। छोरा बुहारीबाट अपहेलित पनि छैन म। नाति नतिना खेलाएर अर्को 15-20 वर्ष सजिलै काट्न सकिन्थ्यो होला। तर तिमी गएपछि किन किन यसै बाँच्ने मन मर्दै आएको छ। मलाई तिमी बिना एक्लै बस्न मन छैन। मेरो अस्तित्वको ठूलो अंश तिमीसँगै गइसकेको छ र बाँकी पनि म तिमीमै मिलाउन चाहन्छु। मलाई बिस्तारै निन्द्राले छोप्दैछ। मलाई थाहा छ भोलि बिहान म यो संसारमा ब्युझिने छैन। मान्छेहरू जम्मा हुनेछन् र भन्नेछन्, बिचारी उमेरै नभई गई। त्यसरी नै जसरी तिमी जाँदा बिचारो उमेरै नभई गयो भनेका थिए। उनीहरू 3 महिना पहिला लोग्ने बितेको तोडले ओइलाउँदै गएकी थिए बिचारी पनि भन्लान्। हाम्रो प्रेम कथाको चर्चा होला फेरि एकपटक र केही समयपछि धेरैले तिमीलाई बिर्सेलान्, मलाई पनि बिर्सेलान्, कसैले बिर्सेलान्, कसैले सम्झेलान्। तर हाम्रो प्रेम कथा, तिम्रा मेरा सुस्केराहरू, तिम्रा मेरा हाँसोहरू अनन्तसम्म यो धरतीको कुनै कुनामा गुन्जिरहनेछ। म तिमीलाई देखिरहन्छु प्रियतम। तिमी अहिले पनि एक्लै एउटा घरमा मलाई कुरेर बसिरहेका छौ। म आउनेछु र हामी फेरि मुखामुख हेरेर मन्द मन्द मुस्कुराउनेछौँ अनि हामी घरभित्र पस्नेछौँ र तिमीले टुक्की बाल्नेछौ र मेरो जीवन फेरि उज्यालो हुनेछ।